हेलो साथीहरू, गुड आफ्टरनुन। फेरि पनि छोरीले चाहिँ यहाँनिर यी बुकहरू फेरि नयाँ पाएको थियो नि त। अस्ति जति भएकोमा चाहिँ मैले र ऊ भएर कभर लगाएको थियौँ, अनि फेरि उसले चाहिँ अस्तिको दिन न्यू बुकहरू पाएछ हो। अन्त नेपालीको कतिवटा छ अरे, 6वटा रहेछ। अन्त त्यही नेपाली बुकहरूमा होइन उसले चाहिँ कभर लाउँदैछ यहाँ अर्कै खालको कभर होइन। उसको बाबाले अघि ल्याइदिनु भएको थियो जोरथाङबाट आउँदाखेरि कभरहरू सबै हो। अन्त ऊ चाहिँ यहाँनिर लगाउनु बस्यो। उसले चाहिँ भनेको थियो अरे ब्राउन कलरको कभर ल्याइदिनु भनेर, तर ब्लू कलरको ल्याइदिनु भयो अरे। तर एकदमै राम्रो खालको क्वालिटी रहेछ यो कभरको चाहिँ हो।
यसमा बाबु के के ल्याइदिनु भएको?
अनि हिन्दुस्तानबाट ल्याइदिनु भएको अरे बाबाले अघि कभरहरू चाहिँ। अनि ऊ चाहिँ अहिले कभर लाउनुमा एक्सपर्ट भएको छ हो, मलाई नै सिकाउँछ। मैले चाहिँ अस्ति कस्तो हाँस उठ्दो भएको थियो नि साथीहरू, तर उसले त्यो मिलाएर पनि एकदमै राम्रो लगायो हो। अन्त यो तलको चाहिँ यसमा चाहिँ उसले अलिक ल्याएन अरे, पारा आएन अरे। अनि त्यो चाहिँ अहिले मलाई लगाइदिनु मम्मी भनेको छ। अनि यो दुईटामा चाहिँ उसले लगाइसक्यो होइन। उसलाई चाहिँ अलिकति मार्की पनि लाग्दैछ, झन् अघि नुहायो होइन, नुहायो त्यही भएर म होला। वेदर चाहिँ अब यहाँ भित्रैबाट देखाउँछु होइन, एकदमै धुम्म लागिरहेको छ नि त साथीहरू। अनि उसलाई चाहिँ नि यो कभर हो, अनि पेनहरू जति स्कुलमा चाहिने पेनहरू कपीहरू सबै बाबाले अघि हिन्दुस्तानबाट ल्याइदिनु भएछ। अन्त ऊ चाहिँ एकदमै खुसी छ, मलाई चाहिने बाबाले सबै ल्याइदिनु भएछ भनेर हो। बुकमा नाप्दै काटेको त्यहाँ त्यो पनि नमिल्ने खालको छ क्या हो, खै यो मिल्दैन रहेछ। उसलाई चाहिँ उसको बाबाले अघि त्यो सबै कुरा ल्याइदिनु भएछ हो। उसलाई मनपर्ने यो चिज बलहरू पनि ल्याइदिनु भएछ हो, उसको फेभरेट हो। अनि यो पनि ल्याइदिनु भएछ रामेन हो। अन्त यो उसको फेभरेट हो। अनि सबसे फेभरेट चाहिँ यहाँ हेर्नुहोस्, आम्बो मलाई पनि नदिने अरे नानी यो चाहिँ बाख्रा जस्तो के यी पकाउँछ त यो, हँसाउँछ हौ नानीले पनि हो उसको यो सबै।
भेडा हो नि त, भेडा होइन उही
तर उसले चाहिँ नि यो एकैचोटि खाइहाल्दैन हो, अलिअलि गरेर पुरा फारो गरेर खान्छ हो।
भेडा हो नि त। अनि यी गरेको भेडा हो नि त,
भेडा अरे, अन्त चाहिँ यी गरेको अरे हो, गुरुङ भेडा हो नि त है उसको।
भेडा।
लु लगाउ लगाउ, म चाहिँ यहाँनिर। अनि साथीहरू मेरो चाहिँ आलु यहाँ बोइल हुँदैछ है। टमाटरको अचार, टमाटरमा पुदिना डल्ले खोर्सानी हालेर यस्तो पिरो अचार बनाउँछु होइन। अनि यो आलु तातो तातो आलुमा पिरो अचार चाहिँ यस्तो मिठो हुन्छ है चिसो दिनमा। अनि यो निलटुसे आलु भन्छ, यसलाई चाहिँ निलो टुसे भन्छ हो। यो चाहिँ ओख्रेबाट ल्याएको अस्ति भर्खरै। अनि यो उसिनेर खाँदा चाहिँ एकदम फुक्को हुँदो रहेछ, मिठो।